हेलो एभ्रिवान, रेज लाइफमा स्वागत छ फेरि। म अहिले यहाँ चेन्नईमा छु। चेन्नई म यहाँ आएको बेसी भएको छैन, 2 हप्ता हुँदैछ म आएको चाहिँ। चेन्नईमा चाहिँ किन आएको भन्दा अफकोर्स चेन्नईमा काम गर्न आएको हो। अन्त अब मैले 9 इयर्स टिचिङ गरेँ है, 9 इयर्स टिचिङ गरेँ, एमए गरेँ, बिएड गरेँ, 2 वर्ष आफूले स्कुल चलाएर पनि हेरेँ। अन्त 2 वर्ष स्कुल चलाउँदा त्यसमा फेलियर भयो। फेलियर के भयो भन्दा चाहिँ कतिवटा कुरा इन्भाइरोमेन्टहरूले पनि साथ दिएन, त्यहाँको सोसाइटीले पनि अलिक साथ दिएन होइन। अनि त्यही कारण चाहिँ स्कुल अब लसमै भए पनि बन्द गर्नु पऱ्यो, धेरै कुरा लस भयो स्कुल चलाउँदा। त्यहाँबाट स्कुल चलाउँदा धेरै कुरा सिक्यो पनि। अब नेक्स्ट टाइम स्कुल खोल्ने प्रयास पनि छ मेरो। अब स्कुलै चलाउँछु भन्ने, स्कुलमा काम चाहिँ नगर्ने, फेरि त्यो स्कुलमा टिचिङ काम हुन्छ नि त्यो चाहिँ नगर्ने। किनभने हाम्रो प्राइभेटमा चाहिँ वेस्ट बेङ्गालमा स्पेसली है, वेस्ट बेङ्गालमा स्पेसली भन्दा पनि हाम्रो त्यो कालिम्पोङ दार्जिलिङमा यहाँ चाहिँ स्यालेरी चाहिँ दिँदैन क्या। अब तिमी अब त्यो स्यालेरीले चाहिँ के गर्छु ठुलो भनेर चाहिँ सक्दैनौ तिमी होइन। त्यही कारण चाहिँ म टिचिङ चाहिँ नगर्ने हो, टिचिङ चाहिँ छोडिदिएको। स्कुल पायो भने स्कुल चलाउने हो होइन। अन्त कहाँ कहाँ स्कुल पाउँछ त्यो पायो भने चाहिँ चलाउने हो। र त्यो साथसाथै के भयो भन्दा चाहिँ मैले अब है स्कुलले त नहुने रहेछ भनेर चाहिँ ट्राभलिङको बिजनेस पनि सुरु गरेको थिएँ सँगसँगै क्या। जब मलाई यो याद भई आयो कि दिमागमा स्कुलले चाहिँ नहुने रहेछ भनेर चाहिँ एउटा BMW जाँदैछ नि, हेर्दैछ BMW। अन्त मैले चाहिँ ट्राभलिङको बिजनेस पनि चालु गरेको थिएँ। ट्राभलिङको बिजनेस चल्दै थियो राम्रै। मैले 1 सालको प्लानिङ थियो मेरो, अलमोस्ट 1 इयरको प्लानिङ थियो मेरो। र 1 इयरको प्लान बनाएँ बनाएँ मैले एक्जिक्युसन पनि एकदम राम्रो भएको थियो त्यो प्लानको क्या। तर त्यो प्लानमा चाहिँ एउटा फल्ट आएछ, सानो फल्ट आएछ क्या। अब तपाईँले कुनै एउटा प्लान बनाउनुहुन्छ, यो गर्छु त्यो गर्छु भनेर चाहिँ त्यो प्लान कति पर्सेन्ट सक्सेसफुल हुनुपर्छ त्यो प्लान चाहिँ नि तपाईँको। कुनै पनि तपाईँहरूले एउटा प्लान बनाउनुहुन्छ, जहिले पनि प्लान चाहिँ 100% सक्सेस हुनुपर्छ, अनि मात्रै त्यो भनेको जस्तो हुन्छ। यस्तो होइन कि 90% सक्सेस भयो, 80% सक्सेस भयो, त्यस्तो हुँदैन। 99.9मा आएर पनि त्यो प्लान चौपट हुनसक्छ। मेरो पनि त्यही भयो त्यो हालतमा चाहिँ। ट्राभलिङको बिजनेसमा राम्रै थियो, सानो एउटा गडबड भएछ त्यो प्लानिङमा चाहिँ हो। हुनु चाहिँ अब मैले नै आइडिया नपाएको हो खास चाहिँ। अब मैले नै धेरै गरेँ होइन, धेरै गर्दा चाहिँ मैले नै दिमाग नपाएको। लास्टमा त्यो प्लान गर्दाखेरि त्यो भित्र पस्दाखेरि चाहिँ बुझेँ कि यहाँ चाहिँ एउटा सानो फल्ट रहेछ है भनेर। अन्त त्यहाँबाट मैले त्यो पनि बन्द गरेँ। अन्त त्यहाँबाट चाहिँ त्यो फल्ट, सानो फल्ट जुन चाहिँ मैले पक्रेको थिएँ, त्यो फल्टलाई ठिक गर्न चाहिँ अब समय लाग्ने रहेछ हो, समय लाग्ने रहेछ, पैसा पनि दाम पनि लाग्ने रहेछ। अनि अब मेन चाहिँ त्यो जुन चाहिँ त्यो फल्ट छ त्यो अब पाउँछ पाउँदैन त्यसको केही ग्यारेन्टी छैन, त्यही पर्खाइमा बसिरहेछु म हो। अन्त अब अहिले पर्खाइ चलिरहेछ खास गरी। अन्त अब त्यही अब कहिले पाउँछ के पाउँछ त्यो प्लान फेरि अब उयो गर्दैछु मैले, बनाउँदैछु, अब त्यसलाई ठिक गर्नु 100% ठिक गर्नु चाहिँ हेर्दैछु। अहिले चेन्नईमा छु, अहिले काममा जाँदैछु। अहिले कति बज्यो? अहिले लगभग 12 बज्नेवाला छ ल। मेरो चाहिँ 1 बजी जोइनिङ हो नि त हो। अन्त चेन्नईमा चाहिँ यहीँ मेरो भाइले काम गर्दै थियो, अन्त भाइलाई भने, अन्त भाइले आइज न त चेन्नई अन्त भनेर भन्यो हो। र चेन्नई अहिले फेब्रुअरी होइन, यो फेब्रुअरी गरम छ। अब अझै मार्च जुन त अब कस्तो चाहिँ होला। अन्त यहाँ चाहिँ फेरि सिटिजहरू हो कि सिटी हो। यो बाटो क्रस गर्नु चाहिँ अलिक साह्रो पर्छ क्या। यी गाडी आउँदैछ यहाँ मेथा गाडी, अब यस्तो गएर जानुपर्ने छ हो। यहाँ बाटो क्रस गर्नु चाहिँ अलिकति साह्रै पर्छ मलाई चाहिँ। यहाँको भाइ, हाम्रो भाइहरू त सकिरहेछ अब, र त्यस्तो भइरहेछ। अन्त यहाँ चाहिँ यस्तो चेन्नई बेङ्गलोरै काम गर्ने कि, तर टिचिङ काम चाहिँ नगर्ने। अब टिचिङ काम गरेँ अरे, 9 इयर्स गरेको हो मैले, हुँदैन कि। हामी जस्तो केटा मान्छे त झन् हुँदैन, कसरी चल्नु हो, हुँदैन कि त्यो। अब स्यालेरी 20,000 एबभ दिनु पऱ्यो, घर बसेर तिमीलाई स्यालेरी कसरी त्यति दिनु हो? 20,000 एबभ त झन् हाम्रोतिर त दिँदै दिँदैन। त्यति नचलाइ कहाँ कसरी चल्नु? इन्फ्लेसन कहाँ पुगिसक्यो, सब महँगो भइसक्यो हो। त्यसै कारण अहिले चेन्नईमा छु। यस्तो बिजी रोड, यस्तो गरम छ, हिल भएको छ कि छैन तर क्यामेरामा है। यति सेयर गर्नु थियो मलाई, यति भन्नु थियो युट्युबको मेरो सबै फ्यामिली मेम्बर्सहरूलाई, सब्सक्राइबर्सहरूलाई। हेर्दै गर्नुहोस् मेरो च्यानल, सब्सक्राइब गर्नुहोस्, सपोर्ट गर्नुहोस्। सब्सक्राइबरहरूको सपोर्ट धेरै चाहिएको छ मलाई। सेयर पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्, हेर्दै गर्नुहोस् रेज लाइफ। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्दैछु म।